अब फेरि मेरो लाइभ, मेरो यो फेसबुक है, यो के भन्छ अब यो चन्दन शर्मा मलेसियामा हुँदाखेरि हाम्रो चेली बेटीलाई चाहिँ लाइभमा बोलाएर जेपिटी होल्ने बेला बोलाएर चाहिँ बोलाउनमा मनकुमार राईले चाहिँ केही गर्नु नसक्ने बेलामा मैले 3 दिनभित्र गएर होस्टेलमा गएर म ठोकेर चाहिँ नेपालमा पठाउने मान्छे मै हो।
उम्,
त्यो भिडियो मसँग छ होइन, त्यो भिडियो मसँग छ।
ए अँ है।
अनि यार यति के तनाव यार, टिकटक लाइभ बोलाउने के चेलीबेटीहरूलाई यो 1500 रुपियाँमा अनि यो देखाऊ त्यो देखाऊ भन्दै थियो होइन। त्यो मनकुमार राईले चाहिँ कोसिस त गरेको थियो होइन, त्यो मान्छेलाई अनि कन्ट्रोलमा लिनु कोसिस गरेको थियो, त्यसले छैन कि। अनि अब त्यही विषयमा चाहिँ मनकुमार राई र मेरो अब धेरै लफडा भएको थियो कि। अनि मनकुमार राईले चाहिँ के भन्यो भने तिमीले अब धेरै मान्छेलाई ताला ला लिएर चाहिँ सम्पर्कमा लिएर छ, तिमीले गर्नु सक्छ भने गएर ठोक भनेर भिडियो बनाएको थियो कि।
अँ
मैले गएर 2 दिनभित्रमा नै चन्दन शर्मालाई गएर फुटबल खेल्ने चौरमा गयो ठोकेर भिडियो बनाएको थिएँ कि।
ए त्यही त, अब यस्तो के दाइ, अब म त त्यति बेलातिर त अब म त अलिक खासै अब धेरै टिकटकमा थिएन नि त नि।
अनि
अब म अलिक हल्का फुल्का मात्र टिकटक युज गरिरहेको थियो।
होइन यसो मलाई थाहा छ क्या, तपाईँ पनि टिकटकमा चाहिँ कुन दिन आयो भने गिबिना मगरलाई चाहिँ जेपिटी बोल्ने, गिबिना मगरलाई अन्य अत्याचार बोल्ने बेला बोलेपछि त्यहाँबाट आएको हो कि, म पनि त्यहाँबाट आएको हो नि त।
हो हो, राइट। तपाईँलाई ठ्याक्कै त्यो कुरा थाहा रहेछ त। एक्ज्याक्टली मेरो सुरुवाती भएको त्यहीँदेखि हो, त्यति हो।
म तपाईँको भिडियो हेरेर म पनि त्यहाँबाट आएको हो कि। म त टिकटक चलाउँछु तर म चाहिँ लाइभमा यसो बोल्दैन थिएँ, कसैको विषयमा बोल्दैन थिएँ कि।
हजुर।
म तपाईँको भिडियो हेर्दै थिएँ कि। के अरे अब हाम्रो गिबिना बहिनी भनेको एकदम राम्रो मान्छे होइन होइन।
हो, त्यही हो नि दाइ। हो, म ठ्याक्कै त्यही बेलाबाट हो मलाई अलिकति मान्छेले चिनेको यताउता भएको। अनि तर मान्छेहरूले अब गलत अर्थ लाउने त अब कहिले अब आफू नै गलत भएपछि अरूलाई राम्रो कहाँबाट देख्छ र, होइन? धेरै मान्छेको चाहिँ त्यस्तै भयो कि दाइ। अनि
हेर भाइ, भएर फेक आइडीबाट कमेन्ट गर्ने मान्छेहरू म लाइभ पढ्दैन है, लाइभ हेर्दैन है, लाइभ हेर्दैन। तिम्रो अब असली चेहरा देखाएर आउनु होला है साथीभाइ। आज हामी फिटमा भाइसँग लाइभमा छौँ, फिटमा भाइ जिम्मा छ। अहिले म रुममा छ है। अब फिटमा भाइ तपाईँ कति केजी हो?
म भित्र डिटेन्सनमा जाने बेलामा म 76 केजी थियो, 76।
ए
अनि म अहिले 3 केजी घटेर आएको छु, 73 छ अहिले।
म त 116 केजी हो, म त 116 केजी मान्छे हो। मेरो सुन्नु न भाइ, मेरो पेट ठुलो छ नि त।
हजुर।
म अब व्यापारी मान्छे हो, अब खान्छु पिन्छु, तपाईँले अब आफ्नो त्यो अब अरूलाई पार्टी दिनुपर्छ, खानुपर्छ।
अँ, अँ। होइन होइन, तपाईँ एकदम खानदानी खानदानी ज्यान देखिरहेको।
किनकि अब तपाईँले अब मेरो डान्स पनि नाचेको बेलामा मेरो पेट पनि देख्यो होला नि त होइन।
तपाईँ धेरै हल्का नाच्नुहुन्छ कि।
तर म नाच्छु है भाइ, नाच्नु चाहिँ एकदम खतरा नाच्छु है म है।
म एकदम एकदम नाच्नुहुन्छ तपाईँ।
तर भाइले कमेन्ट गर्नु, माइकल।